सेवा। विद्यार्थीको काम पढ्नु मात्रै हो? होइन। सिकाइका प्रक्रिया थुप्रै छन्। पढाइसँगै सामाजिक काम पनि गर्दै गइयो भने त्यसले बालबालिकालाई झनै जिम्मेवार बनाउँछ। अचेल विभिन्न स्कुलले पढाइका अतिरिक्त आफ्ना विद्यार्थीलाई सामाजिक काममा पनि संलग्न गराउँदै आएका छन्। भुइँचालो जानासाथ धेरै स्कुलले विद्यार्थीलाई सामाजिक काममा सरिक गराए। सरकारी स्कुलले यसरी सहभागी गराएको कमै पाइयो। सरकारी भन्दा निजी स्कुल यस्तो काममा अगाडि देखिए। स्कुलमा स्टुडेन्ट काउन्सिल बनेका हुन्छन्। त्यही काउन्सिल मार्फत सामाजिक काममा पनि जिम्मेवार बनाउँदै लगेका छन्। सामाजिक काममा लागेका यस्ता थुप्रै विद्यार्थी भेटे। कति ठाउँमा उनीहरूसँगै गएँ। थाहा भएकै कुरा हो, सामाजिक काम गर्ने आर्थिक स्रोत चाहिन्छ। केही गर्ने इच्छा भए आर्थिक स्रोत जुटाउनु पनि समस्या हुँदो रहेनछ। भक्तपुर सानोथिमी स्थित एसओएस हर्मन माइनर स्कुलका विद्यार्थीलाई भेटेँ। उनीहरूले स्रोत जुटाएको तरिका बुझेँ। उनीहरूको काम हेर्न राजधानीको तीनकुने स्थित निसहाय सेवा सदन गएँ। उनीहरूले 2 दिन बिताए त्यहाँ। बिहानै जानसाथ त्यहाँका कोठा कोठा गए, सरसफाइ गरे, कोठा मिलाइदिए, आमाहरूको ओछ्यान मिलाइदिए। सदनमा 42 जना वृद्ध वृद्धा थिए। सानाको सेवा देखेर सबैजना मक्ख परेका थिए। उहाँहरूको अनुभव पनि गजबको रहेछ। कक्षा 7 का सन्देश पन्थीले सुनाए। वृद्धाश्रम आइपुग्दाको कहानी सुनाउनु भयो। मनका दुःख धेरै पोख्नुभयो। स्कुलका प्रिन्सिपल विनोद बराल पनि उनीहरूसँगै गएका थिए। विद्यार्थीले बजार गएर स्याउ पनि किने, दुध किने, खिर बनाए अनि सबैलाई खुवाए। वृद्ध वृद्धा घाम तापेर बसेका थिए, त्यही गए, गफ सुने, आफ्ना कुरा पनि सुनाए, गीत गाए, आफू नाचे, आमा बुवाहरूलाई पनि नचाए। खुबै रमाएका देखिन्थे सबै। बिरामी बालकलाई पनि सहयोग गरेछन्। सिन्धुपाल्चोकका 3.5 वर्षीय आशिष बस्नेतको मृगौलाको समस्या थियो। उनलाई उपचारको लागि 20,000 रुपियाँ सहयोग गरे। पैसा कसरी जुटाइयो? यसको जवाफ दिन दीक्षा देवकोटा अघि सरिन्। स्रोत सजिलै पहिचान गरियो, उनले जवाफ दिइन्। गत वर्ष विद्यालयमा एउटा क्लब गठन भयो। 11मा पढ्ने दीक्षाकै सक्रियतामा यो क्लब बनेको थियो। कक्षा 7 देखि माथिका विद्यार्थी यसमा आबद्ध भए। जन्मदिनमा स्कुलमा चक्लेट बाँड्न निरुत्साहित गर्ने योजना बनाए। दीक्षा पहिला पढेको एभरेस्ट स्कुलमा पनि यस्तै योजना अघि सारिएको थियो। त्यहाँ चक्लेट बाँड्न निषेध गरिएको दीक्षाले सुनाइन्। त्यहाँ सफल भएपछि एसओएसमा पनि यस्तै कार्यक्रम अघि सारेको उनले बताइन्। पैसा जम्मा गर्न बर्थडे फन्ड सञ्चालन गरिएको छ। फन्डमा 50-100 गरेर जति सकिन्छ त्यति जम्मा गरिन्छ। त्यसबाहेक शिक्षकसँग पनि उठाइयो। 50,000 जम्मा भयो। त्यही पैसाले यस्तो काम सुरु गरे। यस्तो सेवा गर्न अर्को ठाउँमा पनि जाने योजना रहेको दीक्षाले सुनाइन्। सानै सोचले पनि सृजनात्मक काम गर्न सकिँदो रहेछ। यो उदाहरण मात्रै हो। खोज्दै जाँदा यस्ता रचनात्मक काममा लागेका बालबालिका थुप्रै भेटिन्छन्। चाबेलको गोल्डेन पिक स्कुलका विद्यार्थीसँग ललितपुरको विकट गाउँ नल्लु गएँ। त्यहाँको गुप्तेश्वर माविमा उनीहरूले टेन्ट हालिदिए। भुइँचालो आउन अघि कुनै कमजोर आर्थिक अवस्था भएको स्कुलमा सहयोग गर्न गोल्डेन फेट आयोजना गरेका थिए। त्यहाँ सहभागी हुनेसँग टिकट काटेर सहयोग उठाएका थिए। भुइँचालोले गर्दा सहयोग गर्ने कार्यक्रम रोकिएछ। त्यही पैसाले विद्यार्थीलाई सहयोग लिएर गएका थिए। कपी कलम, खेलकुदका सामान लगायत बोकेर गएका थिए। सबै विद्यार्थीलाई लाइन लगाए, एक एक गरेर सामान बाँड्न थाले। म चाहिँ केही नौला लागेका दृश्यतिर केन्द्रित भएँ। त्यहाँ पनि धेरै बालबालिकामा मेरो आँखा परे। त्यसमध्ये एकजना बालक यताउता हिँडिराखेको देखेँ। लगभग नाङ्गै थिए उनी। मुख पुरै कटकटिएको थियो, सिँगान गालाभरि लतपतिएको थियो, गोडामा चप्पल थिएन, उमेर 2 वर्ष माथि थिएन। उनलाई बोके तस्बिर खिचे। छेउमा एउटा स्कुटी राखेको थियो, त्यहीँ गएँ। एक्लै थिए उनी। उनको आफन्त खोजे, कोही भेटेनन्। 7 दिन हिँडेर पुगिने दुर्गम ठाउँका बालबालिकाको पनि यति बेस्याहार देखेको थिइनँ। नल्लुको गुप्तेश्वर माविको प्राङ्गणमा उनी जस्ता बेस्याहार भएका बालबालिका थुप्रै भेटे। उनीहरूको नजिक गए, फोटो खिचेँ। मैले अन्त कमै मात्र देखेको अरू दृश्य पनि देखेँ यहाँ। असुरक्षित भनेर रातो स्टिकर टाँसेको भवन छेउमा एक हुल विद्यार्थी जम्मा भएका थिए। शिशु कक्षादेखि 10सम्म जम्मा भएका ती विद्यार्थीमध्ये केही चाहिँ साना भाइ बहिनी बोकिरहेको देखिन्थे। सहरबाट अलि पर छ नल्लु गाउँ। सहरका बालबालिका भए 10 वर्षको उमेरमा कामको कुनै बोझ हुने थिएन। पिछडिएको तामाङ समुदायका अनिता स्याङताङको कुरा बेग्लै छ। उनी 2 कक्षामा पढ्थिन्। उनी विद्यालय जाँदा भाइ पनि लिएर जानुपर्छ। फर्कँदा पनि उनको काम भाइ लिएरै आउनु हो। घरमा पनि उनैले हेर्नुपर्छ। हिरा बल 5 कक्षामा पढ्छिन्। उनका 2 बहिनी हेर्न उनको जिम्मेवारी छ। दुईवटै बहिनी शिशु कक्षामा पढ्छन्। घरमा पनि मैले हेर्नुपर्छ, उनले सुनाइन्। बुवाले कि बहिनी हेर नत्र स्कुल नजा भन्नुहुन्छ। त्यही भएर बहिनी हेर्दै पढ्नुपर्छ। पढ्न डिस्टर्ब हुन्छ। भाइ हेर्नु कि पढ्नु समस्या छ। यस्ता धेरै बालबालिका स्कुलमा भेटिए। तिमीहरू पढ्न जाने हो भने घरमा भएका सानोलाई पनि लानुपर्छ भन्छन्। आँखामा चिप्रै चिप्रा भएका भाइ बहिनी बोकेर आउँछन्। विद्यालयका प्रधानाध्यापक शेरबहादुर तामाङले भने, कक्षामै भाइ बहिनी राखेर पढाउनु पर्थ्यो। यो समस्या अलि कम भएको छ अचेल। गरिब र पिछडिएको वर्ग पढ्छन् यो स्कुलमा। प्रधानाध्यापक तामाङका अनुसार 95% बालबालिका तामाङ समुदायका छन्। उनीहरूलाई छोराछोरी पढाउनुपर्छ भन्ने चेतना अझै छैन। धेरै अभिभावकलाई पढेर के हुन्छ भन्ने छ, उनले भने। शिक्षामा महत्त्व समुदायलाई बुझाउन सकिएको छैन। हामीले प्रयास त गरेका छौँ, तर एक दुईजनाको प्रयासले मात्रै केही नहुने रहेछ। तामाङले पटक पटक अभिभावक सचेत नभएर शिक्षामा पछि परेको सुनाए। गाउँमा राहत दिन आउँछन्, किताब कापी दिन आउँछन्, तर चेतना दिन कोही नआएको उनको गुनासो थियो।
भर्ना अभियान भर्खर सकिएको थियो। विद्यार्थी खोज्न शिक्षक घर घर गए। कोहीले पठाए, कोहीले पठाएनन्। गाउँमा अझै स्कुल नगएका बालबालिका थुप्रै भेटिन्छन्। एउटा प्राथमिक विद्यालय खोल्न पुग्ने बालबालिका विद्यालय बाहिर छन्, तामाङले भने। तिनीहरूलाई कसरी विद्यालय ल्याउने? बल्ल बल्ल विद्यालय ल्यायो, टिकाउने मुस्किल। विद्यालय आएका पनि सबैले पढ्दैनन्, बीचमै पढाइ छाड्ने प्रवृत्ति छ। स्कुल गएपछि छोराछोरीले पढ्यो कि पढेन भनेर पनि अभिभावकले वास्ता गर्दैनन्। बीचबाटै फर्के पनि वास्ता गर्दैनन्। पढाइ निःशुल्क छ, किताब निःशुल्क छ, सबै निःशुल्क भएकाले पढाइदिने काम पनि विद्यालयकै हो भन्ने मान्यता रहेको उनले सुनाए। नल्लुको मात्रै के कुरा? देशका अधिकांश सामुदायिक स्कुलको अवस्था यही हो। सहरी क्षेत्रमा झन् दयनीय छ। सरकारी विद्यालयमा अभिभावकको आकर्षण घटेको छ। सरकारीको विकल्पमा निजी विद्यालय परेका छन्। भुइँचालो गएपछि झन् सरकारी स्कुलका विद्यार्थीको बेहाल छ। निजीले कुनै न कुनै रूपमा व्यवस्थापन गरेका छन्, तर सरकारीमा बेहाल छ। कतै रातो स्टिकर लगाएकै भवनमा पढाइरहेका छन्, कतै चौरमा बसेर पढिरहेका देखिन्छन्। सहरको नजिकै छ नल्लु, लगनखेलबाट 25 किलोमिटर मात्रै टाढा। जाने बाटो उत्तिकै रमाइलो छ। लेलेबाट अलि माथि लागेपछि हरियाली जङ्गल आउँछ। जति माथि गयो उति रमाइलो। एकपटक आउने पर्ने ठाउँ जस्तो लाग्छ। सुन्दर पर्यटकीय ठाउँमा घुमिरहे जस्तो लाग्छ। नजिकै भएर पनि यति पिछडिएको रहेछ भन्ने चाहिँ बस्ती पुगेपछि थाहा पाइयो। सोचे भन्दा फरक। यही हो बत्तीमुनिको अँध्यारो भनेको। विद्यार्थीले सेवा गर्ने सही विद्यालय छानेछन्। विद्यार्थीसँग जाँदा मैले त्यहाँको समग्र अवस्था बुझेँ, लेखेँ। समाचार माध्यममा आएपछि सहयोग पुगेकै छन् सबैजसो ठाउँमा। यहाँ पनि स्कुल खोज्दै मनकारी पुगेछन्। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक डाक्टर जियोफ स्मिथ आफ्नो देशमा सहयोग उठाएर नेपाल आए। यही स्कुलमा सहयोग गर्ने इच्छा देखाए। उनीसँगै म पनि गएँ। गोल्डन पिकका बालबालिका पनि गएका थिए। 600 पाउन्ड हस्तान्तरण गरे स्मिथले। लेखेपछि धेरै सहयोग जुटेको छ। प्रधानाध्यापक तामाङले प्रतिबद्धता जनाए, पाएको सहयोग देखिने काममा खर्च गर्छु। सेवाबाट आत्मसुख हुन्छ, आत्मसन्तोष पाइन्छ। सेवा नै धर्म हो भन्ने भनाइ छ। सेवाभाव नभएको मान्छे स्वार्थी हुन्छ। स्वार्थीले आफ्नो बाहेक अरूको भलाइ सोच्दैन। स्वार्थीले आफ्नो कर्तव्य बिर्सन्छ। सामाजिक काम गर्दा आफू र अरूलाई फाइदा हुने दीक्षाले सुनाएकी थिइन्। सामाजिक काम गर्दा पहिलो कुरा त आफैलाई फाइदा हुन्छ, दीक्षा भन्छन्। अरू खुसी हुन्छन्। आफ्नो कारणले अरू खुसी भएपछि आत्मसन्तुष्टि हुन्छ। सेवा गरिएको मान्छेलाई पनि फाइदा हुन्छ। उहाँहरूले पनि आफ्नो कुरा सुनाउन पाउनुहुन्छ, उनले भनिन्। हामीलाई महत्त्व दिए भन्ने पर्छ। त्यसैले गर्दा उहाँहरूलाई पनि सन्तुष्टि मिल्छ। सेवा अनेक किसिमका हुन्छन्। कोहीलाई खाना दिनु सेवा हो, लुगा दिनु पनि सेवा हो, कोहीलाई पानी दिएर सेवा गर्न सकिन्छ, कसैको पाउमा भिजेको काँडा झिकिदिएर पनि सेवा गर्न सकिन्छ। यी सेवा सजिलै गर्न सकिने सेवा हुन्। कुनै खराब आचरण भएको मानिसको आचरण सुधार गर्नु पनि सेवा हो। यो सेवा चाहिँ कठिन सेवा हो। हामी कहाँ आचरण सुधारको खाँचो छ। हामी स्वार्थी बन्दै गएका छौँ। यो समाजमा कमाउन सक्छ उसकै जय जयकार गाइने संस्कार छ हाम्रो। जो धनी उसकै रवाफ हुँदै आएको छ। यस्तो व्यवहारमा कसरी परिवर्तन ल्याउने? कठिन छ। सानैदेखि बालबालिकालाई सेवा कार्यमा लगायौँ भने उनीहरूको आचरण राम्रो हुँदै जानेछ। बालबालिकाको आचरण राम्रो हुनु भनेको भोलिको नागरिकको आचरण राम्रो हुनु हो। सेवाभावले काम गर्यो भने आचरण परिवर्तन गराउने काम शिक्षकले गर्न सक्छन्। यस्तो भावनाले काम गर्ने शिक्षक साँच्चीकै समाजसेवी हुन्छन्।